फेरि पनि भाग 6 मा यहाँलाई स्वागत छ।
कोलम्बिया आइस फिल्ड भन्छ यसलाई,
Columbia ice field, एकदमै कोलम्बिया आइस फिल्ड
कत्रो थाक आइस।
भाग 6 क्यालगरी टु जसपर को यो यात्रा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर।
यहाँ त बिल्दैन यो, कहिले बिल्दैन
यहाँ हेर्नु आइसफल हेर्नुहोस् त, आइस यहाँ हेर्नुहोस् त,
आइस फिल्डको ग्लास यहाँ छ अरे, यहाँ कता
यो हिमताल हेर्नु त कति बाक्लो, कति मोटो जमेको छ माथि तालुमा।
यहाँनिर नि आइस फिल्डको आइसकै गुफा छ क्या यहाँ, पानीको गुफा छ यहाँ,
तालुमा हेर्नुहोस् त, तालुमा हेर्नुहोस् त कति हिउँ जमेको छ यहाँभित्र।
गाडीमा लान्छ नि त यहाँ, गाडीमा लान्छ।
या हामी आज कहाँ कहाँ आइपुगेका छौँ भन्ने कुरा एकदमै भन्नै नसक्ने अवस्थाको रमाइलो, यो जिन्दगीको यस्तो रमाइलो ठाउँमा पनि आइपुग्यो, कल्पना गर्न सकिँदैन। हेर्नुहोस् त,
अरबौँ वर्षदेखि यो जहिले पृथ्वी बनेको त्यहाँदेखिको आइसहरू हो,
यो जहिले पृथ्वी बन्यो तबदेखिको यो आइस अरे यतिकै यतिकै आइस
जबदेखि आइसहरू हो। यो पहिला पुरा समुद्र थियो अरे, यो
गर्नु पनि
समुद्र
समुद्र थियो अरे, यो समुद्र मुनि थियो अरे पहिला यो।
यो होइन, तल तलै छ अरे आइस अनि।
हेर्नुहोस् त, यहाँ आइसहरू सबै तलै तलै छ। अनि अब माथि थाप्लोमा हेर न कति जमेको छ, अनि कति बाक्लो छ।
झर्ना हेर्न जाने सुरुमा अनि फर्किने यहाँ चढ्न, झर्ना हेर्न जाने सुरुमा, झर्ना हेरेर आउँ ल।
आइसफल हेर न त्यहाँ आइसफल अथवा आइस लेक बरु ताल, हिमताल होला।
आइपुग्यो हामी।
यहीँबाट बसमा जाने,
पब्लिक पार्किङ एरिया, यहाँबाट हामी बसमा जान्छौँ
झर्ना हेरेर जाउँ ल।
उयो आइस
है।
अब आइस गाडीमै हेरौँ, यहाँ झर्नामा एकछिन रोकौँ अनि फर्किनु पर्छ झर्ना हेरेर ल।
हामी यहाँबाट बसमा चाहिँ माथि त्यो सिसामा हिँड्ने ठाउँमा जाने रहेछौँ।
अनि यहाँबाट जानुपर्छ।
ल हेर्नुहोस्, यो ठाउँलाई हेरिदिनुहोस्, यहाँ कति छ यहाँ।
यहाँ माथि माथि बस जान्छ, उता उता बस ऊ आउँदैछ नि बस, हो त्यति हो लाने त्यो आइस फिल्ड हो।
ऊ माथि माथिबाट बस आउँदैछ।
यहाँ चाहिँ कति पर्छ यो सोध्नुपर्छ, यो चाहिँ महँगो लाग्छ होला। आइसमा हिँडाउँछ यहाँ चाहिँ। ऊ देख्यो बस ऊ जाँदैछ पर आइसमा।
जाँदैछ आइस माथिबाट।
यो ग्लेसियर पग्लेको भन्छ यसलाई, ग्लेसियर पग्लेको यो। यहाँबाट हिँड्दै जान मिल्छ, कहाँसम्म जान मिल्छ थाहा छैन।
यो ग्लेसियरहरू यहाँ हेर्नुहोस् त, ऊ बस माथि, ऊ बस जाँदैछ त माथि।
ऊ मान्छेहरू हिँड्दै गएको तल दिन हिँड्दै जान पाइन्छ हौ तलसम्म। ऊ यहाँ मान्छेहरू जान्छ हिँड्दै हिँड्दै हेर है, ऊ जाँदैछ नि ग्लेसियर, चिप्ली खेल्छन् मान्छे गएर ऊ तल।
ल हेर्नुहोस् त हिउँमा
ऊ मलाई नि यहाँ जाने मन छ, अहिले जाने हामी यहाँ
हामी अनि यतिकै लुगामा जान सक्छौँ यहाँ मजाले।
मजाले गएर चिप्ली खेल्ने गएर।
ल भाग 6को दृश्य एकदमै तपाईँलाई मनोरम दृश्य हेर्दै हुनुहुन्छ है। यो एकदमै यो चाहिँ नि मैले तपाईँलाई म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु भन्ने अभिप्रायले बनाएको भिडियोहरू है।
कस्तो दामी ठाउँ छ नि यो ग्लेसियर पग्लेको यो। मलाई पहिल्यै जाने मन थियो यहाँ, आज
आजको यात्रा यो दिनको 7 घन्टा 8 घन्टा एक ओहोरो, अर्को 8 घन्टा अर्को दोहोरो, अनि बिचमा घुमाइ गर्दाखेरि आज 22-24 घन्टाकै जतिको यात्रा हुने भयो हाम्रो।
जाने नि भाइले पक्रेर बिस्तार हेर पानी कस्तो दामी ठाउँ छ
होइन भाइ,
ल हेर्नुहोस् कति धेरै त, कति धेरै आइस, कति धेरै हिउँ छ त्यहाँ।
हेर पर ग्लेसियर।
ल हेर्नुहोस् दर्शकवृन्द, यति धेरै रमाइला दृश्यहरू, यति धेरै रमाइलो दृश्यहरू हेर्न हामीले पाइरहेका छौँ।
हिरो
त दर्शकवृन्द तपाईँ मसँग किन नजोडिने? आगामी दिनमा योभन्दा धेरै रमाइला रमाइलो भिडियोहरू हेर्ने अवसर तपाईँले नगुमाउनु होला, किनकि यो मेरो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गुमाउनुहुन्छ। यदि सब्सक्राइब गर्नुभयो र नजिकै रहेको बेल आइकनलाई बजाइदिनु भयो भने चाहिँ तपाईँले आगामी दिनका भिडियोहरू पनि रमाइला रमाइला भिडियोहरू पनि हेर्ने अवसर पाउनुहुन्छ।
देऊ न भाइलाई सानी, त्यो भाइले
हेर्नुहोस्, हिउँ पग्लेर भर्खरै हिउँ पग्लेर आएका पानी एकदम बाढी जस्तो पुरै हिउँकै बरफै सलल बगे जस्तो गरेर चाहिँ बगेको हुन्छ।
सानी सानी
यहाँनिर
देऊ सानी देऊ।
दर्शकवृन्द, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ कि छैन, अनि मेरो फेसबुक पेज नम्बर जातिले नामको फेसबुक पेज तपाईँले फलो गर्नु भएको छ कि छैन, कृपया कृपया गरेर म बिन्ती गर्छु,
चस्मामा आएको केमा आएको
भाइ हेर्छ।
तपाईँलाई बिन्ती गर्छु, तपाईँले फलो गरिदिनु होला है। भाग 6 को यो भिडियो हामी अलिकति अगाडि बढ्यौँ, त्यहाँ त्यो अघिको हिउँबाट अलिकति अगाडि बढ्यौँ। यहाँ झरनाहरू कहाँ छ अरे, हामी झरना हेर्न जान्छौँ। यहाँ के भइरहेछ, यहाँ रोकियो गाडीहरू, कता के भएको छ, के के छ यहाँनिर चाहिँ त्यतिकै।
के नि मान्छे त्यतिकै यसो हिँड्नलाई
ए त्यतिकै यहाँनिर के छ, ए यहाँ ऊ ल भेडाहरू के ऊ के हो, के हो भेडा, माउन्टेन गटेहरू,
भेडाहरू यहाँ यो माउन्टेन गोट भन्छ यिनीहरूलाई, यो त्यो सिङ के भन्छ नि नेपालमा, के भन्छ च्याङ्रा होइन हौ, के के भन्छ हौ त्यो यत्रो यत्रो सिङ भएको हुन्छ नि, बराट जस्तो भन्दैन, बराटको सिङ भन्दैन हो त्यस्तो, यत्रो यत्रो टाउको भएको भेडा जस्तो क्या, माउन्टेन गोट भन्छ यहाँ।
च्याङ्रा यहाँ अगाडि थियो कि त्यस्तो जना। यहाँ हेर्नु, यहाँ हेर्नु, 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 यहाँ हेर्नु, यहाँ यो हिउँ भर्खरै पग्लेर बगेको पानी, हिउँको अंशहरू यो पानीमा छँदैछ, बाढी आए जस्तै। यहाँ माथि हेर्नुहोस्, अझ माथि, अझ धेरै माथि, कति धेरै माथिसम्म चाहिँ हामी हिउँ देख्न सक्छौँ। त दर्शकवृन्द हेर्नुहोस् त,
तातपानी गए जस्तो ठाउँ नि,
साह्रै राम्रो।
त्यस्तै डाँडाहरू हुन्छ नि तातपानी जाँदा।
पैसा मात्रै सबै थोक होइन भने जस्तो के गर्नु।
यो त के केही पनि। ग्लास वाक भने यही हो, पर ग्लास वाकको त्यहाँ ब्रिजमा
ए भाग्यो।
कहाँ?
पुल उ त्यो देख्नु भयो नि त फलामको, हो त्यही ग्लास वाक।
त्यही हो ग्लास वाक।
होइन त हौ।
अनि हामी त्यहाँ जाने र अनि कता जाने कि के?
अहिले बसबाट ल्याउने त्यहाँ भनेको हामी।
ए अहिले त्यहाँ बसबाट आउँछौँ? अहिले जाँदैन, जान पाइँदैन, मिल्दैन, बसले नै लानु पर्यो।
अहिले जान मिल्दैन, बसले मात्रै त्यहाँ।
अब हामी यहाँबाट फर्केर जान्छौँ फेरि।
यहाँबाट पर झर्ना हेरेर जान्छौँ, झर्ना हेरेर अनि फर्किन्छौँ, त्यहाँ चढेर बसमा जाने, अनि तल गएर ग्लेसियर हेर्ने, ग्लेसियरमा यसो सुर्की खेल्ने मिल्छ भने।
झिल्के।
ल हामी सिसा माथिको
धेरै भयो नि यसो बसेर।
हिँडाइमा हिँड्न जाँदैछौँ। अहिले चाहिँ होइन, अब फर्केर आएपछि त्यहाँ चाहिँ बसले अनिवार्य बसले लानुपर्ने नियम।
फर्केर झर्ना हेर्न जाने अहिले। बसले मात्रै, बस आउँदैछ, ल्याउने लाने
हेर्नुहोस् त, यो बसले, यही बसले है, यही बसले ल्याउने लाने गर्ने, ल्याउने लागेको पैसा तिर्ने। अब होइन, टुरिस्टहरूको लागि के के छ व्यवस्था, कस्ता कस्ता नियमहरू छन्,
माथि हेर्नु कति तल होला त्यो अग्लो हिउँ।
कति तल होला, कति माथि त्यो चुचुरोमा कति हिउँ जम्या होला, कति मोटो छ त्यहाँ हेर्नुहोस् त,
जोमान रहेछ नि।
त्यही त, कति मोटो छ त्यहाँ हिउँ हेर त, कति तला अग्लो होला त्यो।
त्यहाँ हेर्नुहोस् त कति मोटो छ हिउँ, हेर्नुहोस् त, हेर्नुहोस् त।
हो नि 5 तला त होला, पाँच तला त हिउँ छ।
ल दर्शकवृन्द, वाउ,
हेर न सघाएको।
ऊ आऊ हिउँ आऊ आइसमा ऊ ग्लासमा हिँडेको देख्यो।
सिसामा हिँड्दैछ त्यहाँ माथि।
यहाँ देख्यौ?
यही हो।
यहाँ सिसामा हिँड्ने ठाउँ
यही हो।
यहाँ रोकेर मिल्दैन।
रहेछ यो चाहिँ, मिल्दैन, त्यहाँ जान पाइँदैन।
न मिल्दैन, दिँदैन। ओ हेर्दै मान्छे
पैसा उठाउनु।
नियम छ नि त, नियम। अब नियमले बाँधिएपछि त
बसले ऊ तलबाट यसो घुमाएर लान्छ अनि हिँड्दै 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 आउनुपर्छ। अन्ध्र त हो, हेर न, हेर कान्छी त
कति माथि छ, कति माथि छ त्यो परको हिउँ, चुचुरोमा कति माथि छ, कति धेरै छ हिउँ, ऊ यहाँ पर कति छ हिउँ।
यहाँबाट जान्छ बस,
यहाँबाट जान्छ बस।
यहाँबाट बस जान्छ।
यहाँबाट चाहिँ निस्किने हो, उता उहाँबाट चाहिँ पस्ने हो। यताबाट पस्छ होला, यताबाट पस्छ अनि घुमाएर निस्किन्छ कि यता कताबाट पस्छ।
ल
यहाँ हामी चाहिँ यहाँ झर्ना छ, यहाँ झर्ना जाने सुरुमा झर्ना हेर्ने अनि फर्किने।
झर्ना हेरेर फर्किने, त्यस पछाडि तल गएर बस गाडी पार्कमा लगाउने, पार्कमा लगाएर अनि ल हेर्नुहोस् यहाँ माथि पनि म त हेरेको पो थिएँ नि, यहाँ पनि हिउँ कति धेरै भएको माथि, बादल आकाशसँगै ठ्याक्कै चाहिँ बादल टाँसिए जत्तिकै।
ठुलो झर्ना छ नि हो,
यो हिमालकै पहाडलाई फोडेर बनाएको बाटो रहेछ,
पहाड फोरेर बनाएको।
पहाड फोडेर बनाएको बाटो रहेछ। ओ माथि
सानी
ओइ भाइ नफेल न। सघाएको त खुट्टा।
ऐस, यहाँ छ झर्ना,
सानी नगर न।
यहाँ छ अरे झर्ना छ अरे, हामी झर्ना हेर्न
झर्ना त ला सुके के ए रहेछ,
ए ल
यही हो झर्ना।
सानो रहेछ, अहिले त घटेछ पानी के हेर।
वा क्यानाडाको झर्ना, ए माथि माथिबाट आउने झर्ना। अनि नेपालमा त्यस्ता झर्ना त अब प्रकृति रूपमा कति छन् कति छन्, तर पनि यता
यो त सानो भएछ, त घटेछ पानी, ठुलो थियो नि त यो झर्ना त।
र पानी कतातिर गयो। ल झर्ना हेऱ्यौँ, अब के ओर्लेर हेर्ने हो र?
ओर्लेर यसो हेर्ने
हेर्ने, फोटो खिच्ने ओर्ने होइन, अनि जाने। र यहाँ आज यहाँबाट अब फेरि हामी तल फर्किन्छौँ, अनि गएर फेरि घुमिसकेपछि फेरि एक घन्टा अगाडि जान्छौँ अनि फर्किन्छौँ। ल है ल है ल है
है।
सघा ओइ।
ल ल ल ल ल ल ल ल ल हामी गाडीबाट ओर्लेर, अहिले गाडीभित्रबाट, अहिले गाडीबाट ओर्लेर ल यहाँ पनि यस्तो दृश्य रहेछ। त दर्शकवृन्द, अब भने भाग 6 को यो प्रस्तुतिबाट बिदा चाहन्छु। यहाँ हरेक ठाउँहरूमा शौचालयको, सार्वजनिक शौचालयको व्यवस्था चाहिँ एकदम राम्रो हुन्छ यहाँनिर। यहाँ हाम्रो परिवार तयारीमा छ। यो सबै भिजिसक्यो गर्मीले। हिमाल हेर्न आएको छौँ, हिउँ खेल्दैछौँ, गर्मी छ यस्तो लप्पै भिजाउने गरी नातिनी भिजेर उहाँ।
यसलाई पाउनु सानी
सानी नजा, सानी नकुद है सानी, त गाडी आउँदैछु उता।
सानी।
अब पनि यतिन्जेलसम्म यो भाग 6लाई पनि राम्ररी हेरिसक्नु भएको छ, हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी अर्को भिडियो एकदमै मनोरम दृश्य, अब ग्लास वाक आउँदैछ, त्यो ग्लास वाकमा घुमेको दृश्य चाहिँ भाग 7मा तपाईँलाई प्रस्तुत गर्नेछु। प्रतीक्षा गर्नुहोला, भाग 7 धेरै मनोरञ्जनमा हुनेछ है, मनोरञ्जनपूर्ण हुनेछ है एकदमै। दर्शकवृन्द, हामी यो झरना हेर्न गएका है त।
झरना हेर्न गएका नेपालमा झरनामा खेल्ने मान्छे यहाँ हेर्नै पाउँदा मात्रै पनि गौरव गर्नुपर्ने हुन्छ। ल ए सानी, आमा यहाँ त पुरै यहाँ चिप्लो तलै पुग्ने रहेछ नि, तलै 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 जाऊ न त्यो पनि।
सिक्लेर लड्यो होला।
ल त दर्शकबिन, अब भने यो भाग 6बाट पूर्ण रूपमा अहिलेको लागि चाहिँ बिदा चाहन्छु। भिडियो हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै ग्लास वाकको भिडियो भाग 7मा आउनेछ र त्यस पछाडि चाहिँ हामी हाम्रो पूर्ण गन्तव्य भइसकेपछि है, जसपारसम्मको गन्तव्य पुरा भइसकेपछि हामी अन्य भिडियोहरू प्रस्तुत गर्नेछौँ। अहिलेको लागि हामीले हिँडेको वाह। ल अहिले भने पूर्ण रूपमा फेरि पनि भन्दैछु, अर्को भिडियो भाग 7मा ग्लास वाक र अन्य रमाइलो दृश्य आउनेछ। बाई बाई, नमस्कार।